हजुर नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानल संघारी डट कममा म निष्ठुरी चिजको तर्फबाट। हजुर साथीहरू, तपाईहरू यो च्यानलमा विभिन्न किसिमका नेपाली थारू जातिका मौलिकता झल्किने गीत सङ्गीत अनि साहित्यिक सिर्जनाहरू सुन्दै आइरहनु भएको छ। तर आज म अलिकति फरक विषयमा कुराहरू गर्न गइरहेको छु। आज म हजुरलाई एउटा वास्तविक कहानी सुनाउँदैछु, किनकि आजभोलिको समय र यो कहानी निकै मेल खाएको छ। अब म सुरु गर्दैछु यो वास्तविक कहानी। तपाईहरू देखिरहनु भएको छ स्क्रिनमा तस्बिर। यस तस्बिरलाई The Vulture and the Little Girl नाम दिएको थियो। यो तस्बिरमा एक गिद्ध निकै भोगाएकाले आकुल व्याकुल सानी बच्चीको मृत्युको प्रतीक्षा गरिरहेको छ। यो तस्बिर एक साउथ अफ्रिकन फोटो पत्रकार केभिन कार्टरले सन् 1993मा सुडानमा अनिकालको बेला खिचेका थिए। यो तस्बिर निकै चर्चामा आयो र त्यस बापत उनले पुलिन्जर पुरस्कारबाट सम्मानित पनि भएका थिए। तर पत्रकार कार्टरले त्यस सम्मान परिचर्चाको आनन्द केही दिन मात्र लिन पाए, किनकि केही महिनापछि 33 वर्षको उमेरमा उनले आत्महत्या गरेर आफ्नो प्राण त्यागे। निसन्देह पत्रकार कार्टरले जब पुरस्कारबाट सम्मानित भएर खुसियाली मनाउँदै थिए, सारा दुनियाँमा प्रमुख च्यानल सञ्चार माध्यममा खुबै चर्चा भइरहेको थियो। जब उनलाई एक फोन अन्तर्वार्तामा कसैले सोध्यो कि फोटो लिनुभयो त्यसपछि त्यो बच्चीको के भयो? कार्टरले भने, फोटो लिइसकेपछि म त्यहाँ रोकिएन, किनकि उनलाई फ्लाइट पक्र्नु थियो। त्यस कुरामा प्रश्न सोध्ने व्यक्तिले भन्यो कार्टरलाई, म तपाईँलाई भनिरहेको छु कि त्यस दिन त्यहाँ दुईवटा गिद्ध थिए, जसमध्ये एउटा साँच्चीकै गिद्ध थियो भने एउटा हातमा क्यामेरा समातेको गिद्ध थियो। यो कथनले कार्टरलाई यति विचलित बनायो कि यति तनाव बनायो, अन्त्यमा अवसादमा पुगेर आत्महत्या गरे। साथीहरू, तपाईहरू अहिले एउटा वास्तविक कहानी सुन्दै हुनुहुन्छ। तपाईहरू यो कहानी अन्तिमसम्म सुनिदिनुहोला अनि तपाईले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। अब म फेरि यस कहानीलाई जोड्दैछु। उनी अन्त्यमा अवसादमा पुगेर आत्महत्या गरे। त्यसैले कुनै पनि परिस्थितिमा केही कुरा हासिल गर्नुभन्दा पहिले मानवता जगाउनुपर्छ। कार्टर आज पनि जीवित रहन्थे यदि उनले त्यस बच्चीलाई उठाएर युनाइटेड नेसन्स फिडिङको सेन्टर पुर्याएको भए, जहाँ पुग्नको लागि बच्ची कोसिस गरिरहेकी थिइन्। त्यसैले जब कुनै मौका पर्छ त्यस्तो परिस्थितिमा फोटो भिडियो खिच्नुको सट्टा मद्दत गर्नु कोसिस गरौँ। आजभोलि हाम्रो देश तपाईँ हामीलाई यस्तै फोटो भिडियो लिने होडबाजी आएको छ। सबैको हातमा एचडी क्यामेरा भएको मोबाइलहरू छन्। आँखा अगाडि केही दुर्घटना घटिरहेको हुन्छ, झट्टपट्ट हामी फोटो भिडियो लिन थाल्छौँ। यस्तो परिस्थितिमा पनि यदि कसैले केही नगरे के होला भन्ने बारेमा सोच्न आवश्यक छ। हजुर साथीहरू, तपाईँले अहिले सुन्नुभयो एउटा वास्तविक कहानी जुन आजको समयमा एकदमै मेल खाएको छ। तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र अन्तिममा पनि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईहरू यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।